के तपाईहरू पनि काठमाडौँको पेट्रोल पम्पमा आँखा चिम्लेर विश्वास गरेर आफ्नो बाइकमा अथवा सवारी साधनमा पेट्रोल डिजेल भरिराख्नु भएको छ? एकचोटि यो भिडियो हेर्नुहोस्, त्यसपछि मात्र भर्नुहोला। दर्शकवृन्द, भैँसी किन्दा पाँड उपहार भने जस्तै पेट्रोल किन्दाखेरि पानी उपहार पाउन थालेका छन् अहिले काठमाडौँका जनताहरूले। हो दर्शकवृन्द, अहिले हामी काठमाडौँको बानेश्वरमा छौँ, त्यही पनि संसद भवनको ठ्याक्कै अगाडिपट्टि रहेको यो थ्री ब्रदर्स आयल स्टोरमा पानी मिसाएको भेटिसकेपछि यतिखेर महानगरको टिम सँगसँगै जनताहरू त्यो पेट्रोल पम्पमा पुगेको छ भने आयल निगमका प्राविधिक टिम आएर पेट्रोल पम्पको भण्डारमै 300 लिटर पानी भेटिएको पुष्टि भएको छ।
300 लिटर जति पानी भेटिएको हामी प्राविधिकको टिम हो हाम्रो होइन।
निकालिहाल्छ नि सर।
मेजरमेन्ट गरेर टेस्ट गर्दाखेरि चाहिँ 11 cm चाहिँ पानी छ भने पुष्टि भइसक्यो।
आयो छ, अब भन्न सक्छ वा हाम्रो ट्याङ्करबाट पनि आउन सक्छ,
मैले माने। तपाईँले अहिले एउटा कुरा के भन्यो भने ट्याङ्करबाट पनि त्यसरी आउन सक्छ भन्नुभयो। ट्याङ्करबाट त्यसरी आयो भने उहाँहरूले निगरानी गरेर हेर्नुपर्छ कि पर्दैन? उहाँहरूको कर्तव्य हो कि होइन?
पर्छ। होइन त्यो चेक गरेर, होइन चेक गरेको छ, चेक त गरेको छ नि।
सामान बेचिसकेपछि यो मेरो सामान कस्तो छ भनेर त हेर्नुपर्छ होला नि त। भोलि फेरि पत्रकारले हाम्रो मात्र कुरा सोध्यो, उहाँहरूको मात्र लियो, त्यसपछि गयो भने चाहिँ तपाईँहरूको कुरा पनि जस्ताको त्यस्तै। अब तपाईँहरू यहाँको भएको भएर तपाईँहरूले पनि जानकारी दिनुहोस्।
कमी कमजोरी कहाँबाट? दाइको शुभ नाम दाइ परिचय।
म के भन्नु भन्नु त, मैले के भन्नु सर?
तपाईँले बोल्नुहोस् है, फेरि पछि बोल्न पाइएन यो।
आउनु आउनु, हामीले बोल्न पाउँदैन नि।
कसले बोल्न पाउँछ त? को छ आयो तपाईँहरूको थ्री ब्रदर्समा आधिकारिक?
16,000 ट्याङ्की हुन्छ नि, त्यो 16,000 ट्याङ्की जस्तै अहिले 12,000 तेल आउँछ। 12,000 तेल आउँदाखेरि सर के भनेदेखि तेल अनलोड गऱ्यो, तेल आउँदाखेरि लास्टमा हलाउँदाखेरि बाल्टिनमै त्यो पेट पानी आउँछ। अब योभन्दा के भन्नु सर, भन्नु न अब।
होइन, यति त आएन, 249 लिटर भनेको छ, 249 लिटर भनेको त कहाँ यति मात्र भयो त?
नै दादा सुन्छ न, नै
यो यसको रिपेयर पनि राम्रोसँग भएको छैन, होइन?
भएछ, गरेछु।
त्यहाँभित्र के रिपेयर भएको छ, कसो भएको छ त्यो मलाई पनि थाहा छ त है।
विगतको समयमा पेट्रोल पम्पमा यस्तै खालको ठगी धन्दा, लुट धन्दा मचाइन्छ भन्दै अनुसन्धान र छड्के गरेको भने पक्कै हो, तर ती अनुसन्धान र छड्केलाई नै फ्लप खुवाउँदै पेट्रोल पम्पहरूले लुट धन्दा मचाइरहेको यो एउटा सनसनीपूर्ण भिडियो बाहिरिएको छ। हुन त यो दृश्य कतिपयलाई सामान्य लाग्न सक्छ, जम्मा 300 लिटर त पानी हो नि भन्नुहोला, तर यहाँ पानीले गर्दाखेरि यतिखेर मोटरबाइक बिग्रेर एकजना विद्यार्थी रोइ कराई गरेर मेरो मोटरसाइकल बिग्रियो तपाईँको पेट्रोल हाल्दाखेरि भन्दा उल्टै पेट्रोल पम्पका मानिसहरू खुरुखुरु जान्छौ कि तिमीलाई मुद्दा हालिदिउ भन्दै यसरी धम्काएको कुरा पीडितले भनिरहेको छ।
कुरा गर्दाखेरि चाहिँ यहाँले अलिकति म तेरो बाइक बनाइदिन्न, म उल्टै पुलिस केस गरिदिन्छु भन्नुभयो।
ए पेट्रोल पम्पबाट
अनि त्यसपछि म तिनकुने गएँ।
यहाँ ब्रदर्सको आयलको मान्छेले हो कि अरूले?
यहीँको अब को हो थाहा छैन, उल्टै म तँलाई मुद्दा हालिदिन्छु भनेर चाहिँ त्यतिखेर मलाई धम्की दिनुभयो। त्यतिखेर अब म थाहा छैन, सिङ्गल छु हेर्नु, मैले अहिलेसम्म यसो मुद्दा पनि हालेको छैन।
जो चोर उसकै ठुलो स्वर भन्ने उखान त पक्कै सुन्नु भएको होला। आज त्यस्तै खालको उखानलाई मिल्ने गरी यतिखेर यो घटनामा पेट्रोल पम्पका मानिसहरूले एकजना विद्यार्थीलाई धम्काएको छ। त्यही भएर दर्शकबिन यो भिडियो सम्पूर्णमा पुर्याइदिनु होला ताकि सम्बन्धित निकायको पनि चेत खुलोस् र पेट्रोल पम्पमा ठगी धन्दा, लुट धन्दा मचाउनेहरूको पनि होस उडोस् र आगामी दिनहरूमा यस्तो खालको गल्ती गरेर उपभोक्तालाई ठगी गर्ने हिम्मत र आँट नआओस्। त्यही भएर पनि सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकबिन, यही संसद भवन छ, यसैको अगाडि रहेको पेट्रोल पम्पमा पानी मिसाएर बेचिरहेको छ र यतिखेर देख्न सक्नुहुन्छ नगर प्रहरी, नेपाल प्रहरी पनि आउनुभएको छ। र यथार्थ कुरा के हो, पानी भेटी नै सकेको छ। पेट्रोल पम्पमा बाइकमा हाल्दाखेरि पेट्रोल निकालेर अनुसन्धान गर्दाखेरि पनि जो विज्ञ आउनुभएको थियो उहाँले पनि पानी भेटाइसकेको छ। यथार्थ कुरा के हो त हामी बुझ्नेछौँ।
जबसम्म अनुसन्धान सिद्धिँदैन होइन, कृपया के भने दोषी 100मा 100 भनेर त्यसरी चाहिँ रिपोर्टिङ नगरिदिनु होला भन्ने कुरा हो।
होइन, पानी भेटिसकेपछि कसरी दोष?
होइन सुन्नु न, दोष पानी भेटिएको
259 लिटर पानी भेट्यो,
होइन, पानी भेटियो मैले माने, पानी भेटिएको छ तपाईँको, पाइन्छ, पानी भेट्यो भनेर पाइन्छ।
अनि हामीले पानी भेट्यो भनेर रिपोर्टिङ गर्न पाइँदैन।
तर मैले के चाहिँ भनेर छु भनेर भन्दाखेरि यदि काठमाडौँको थ्री ब्रदर्समा पेट्रोल पम्पमा होइन पानी नियतवश हालिन्छ भने काठमाडौँको हरेक पेट्रोल पम्पमा हालिन्छ के।
मैले माने। तपाईँले अहिले एउटा कुरा के भन्यो भने ट्याङ्करबाट पनि त्यसरी आउन सक्छ भन्नुभयो।
अब भन्न सक्छ वा हाम्रो ट्याङ्करबाट पनि आउन सक्छ,
ट्याङ्करबाट त्यसरी आयो भने उहाँहरूले निगरानी गरेर हेर्नुपर्छ कि पर्दैन? उहाँहरूको कर्तव्य हो कि होइन?
पर्छ। होइन त्यो चेक गरेर, होइन चेक गरेको छ, चेक त गरेको छ नि, चेक गर्नुपर्ने
सामान बेचिसकेपछि यो मेरो सामान कस्तो छ भनेर त हेर्नुपर्छ होला नि त। अनि तपाईँले ट्याङ्करबाट पनि आउन सक्छ भनेर भन्नुभयो, यहाँको पनि अलिकति कमी कमजोर तपाईँले भन्नुभयो।
हो। त्यो सबैको के हुन्छ नि यो बर्खामा बेलामा चाहिँ यो वरिङहरू चाहिँ तपाईँहरूलाई मैले रिक्वेस्ट के गर्छु भने तपाईँहरू पल्सर चढ्ने अब यस्तो आफ्नो मोटरसाइकलहरू यस्तो न भएन जे हुनु भयो अब त्यसको समाधान त के त भन्दा भोलिको कुरा गर्ने नि आज एक छाक खाएर हुन्छ।
त्यसैले गर्दाखेरि
यहाँ हाम्रो सरकारहरूको आज एक छाक कुरा गर्छ, भोलि पनि
यो नितान्त सर, यो नितान्त उसको मात्र कुरा होइन, भोलि यो तपाईँलाई पनि पर्न सक्छ, तपाईँको छोरालाई पनि पर्न सक्छ, मलाई पनि पर्छ, उहाँलाई पनि पर्छ।
होइन हो, बस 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 मैले भन्नु पर्छ।
हाम्रो सोच चाहिँ त्यो हो क्या।
यो मोटरसाइकल होइन
मैले के बोलेँ भने यो मेरो बाइक पल्सर होइन, यामाहा FZ V3 AI हो। यो बाइक मैले जाडो महिनामा कालिन्चोक लाँदा 24 घन्टामा 14 घन्टा बाहिर हिउँमा छोड्दा पनि मेरो एक सेल्फमा स्टार्ट भएको यो बाइक हो।
होइन, यो विषय म यो
यो बाइकमा पानी छिर्ने त्यस्तो चान्स छैन के।
ए भाइ, म इन्जिनियर, म पढेको मैले 40 वर्ष हुन लाग्यो, म जागिर छोडेको पनि
यो तपाईँले पल्सर बाइक भन्नु यो होइन नि त पल्सर बाइक।
होइन, तपाईँले पल्सर भन्नुभयो, उसले त्यो अब यो एफजेडको कुरा गर्यो।
सिद्धिसक्यो। पल्सरमा चाहिँ म 100% छ
अब यस्तो छ, मैले पनि त बुझेअनुसार चाहिँ के भयो भने त अघि जुन तलको ट्याङ्कीमा पनि मेजरमेन्ट गरेर टेस्ट गर्दाखेरि चाहिँ 11 cm चाहिँ पानी छ भने पुष्टि भइसक्यो।
आयो छ भइसक्यो।
अब हामीले चाहिँ अहिले बाइकको इस्युले गर्दाखेरि ट्याङ्कीमा पनि 11 cm हुन्छ भन्ने कुरो चाहिँ हामीले जानकारी पायौँ होइन त। अब हामीले पहिलो प्रायोरिटी के गर्नु पर्छ भन्दा ट्याङ्कीमा चाहिँ त्यसलाई कसरी चाहिँ सुधार्ने अथवा चाहिँ त्यसमा के हुन्छ भन्ने कुरामा चाहिँ अलिक कन्सर्न हुनु पर्यो।
त्यो त हेर्नुहोस् है, एउटा
त्यहाँबाट ट्याङ्कीबाट अनि बाइकमा आउने हो, पहिला त्यहाँ चाहिँ त्यसलाई बन्द गर्नु पर्यो।
कुरा के छ भने त्यस्तो ओपन छ नि,
यहाँ त अझ बाइकमै पानी भएको भन्दै हुन्थ्यो।
होइन ठिक छ।
ओपन ठाउँमा राखेको ट्याङ्क हामी अहिले सबैको ओपन छैन है, लगभग 90% छ नि चाहिँ ओपन कभर भइसकेको छ। अब हामी त्यस्तालाई चाहिँ हामीले मैले पनि
सर हामीले यसबाट के पायौँ त खै? हामी त जानकारी नै भएन, तपाईँ त हिँड्न पो लाउनु भयो त।
होइन, जानकारी भएको छ, लिखित रूपमा दिएको छौँ।
होइन, तपाईँसँग पनि त लिनु पऱ्यो नि त, के भएको थाहा त पाउनु पऱ्यो नि त।
होइन, केही पनि छैन। उहाँहरूको अब के काम गर्ने क्रममा पानी चाहिँ देखियो त्यहाँ। अब त्यो पानी हटाएर भने पानी देखियो त्यो ट्याङ्कीमा।
कस्तो काम गर्ने क्रममा भन्दाखेरि पानी देखियो? ए त्यो
अब त्यो ट्याङ्कीमा भएको पानी चाहिँ उहाँहरूले हटाएर चाहिँ बिक्री सुचारू गर्नुहुन्छ। तेलको गुणस्तरमा कुनै कैफियत छैन, पानी मात्र मिसिएको है।
पानी त मिसियो त, गयो त्यहीँ देखियो सर, के भन्नुभएको तपाईँले?
यो त मैले बुझिनँ, यो त मैले पनि बुझिनँ।
हामी साधारण भाषामा
अहिले पानी मिसियो, गल्ती केही पनि छैन, उहाँले चलाउनुहुन्छ भन्नुभयो तपाईँले।
यस्तो भयो क्या पानी होइन भने यस्तो भयो चलाउने
होइन, यहाँ थाहा नभएको भए त सबैलाई पानीसहित उपहार दिने रहेछ नि त पेट्रोलसँगै।
होइन त्यो होइन यस्तो भयो कि सर, कस्तो भयो भने तपाईँहरू सामान्य लेम्यान भाषामा जस्तो तेलमा पानी मिसिएको भन्ने प्रमाणित भयो, त्यही भएर बिक्री रोकेको छ।
भैँसी किन्दा पाडो उपार भने जस्तो भयो क्या।
अब त्यो नमिसिएको भन्ने भइसकेपछि अनि बिक्री सुचारू हुन्छ क्या, त्यति हो।
अरू कारवाही केही हुँदैन कि
अनि पीडितलाई के हुन्छ, कारबाहीहरू के हुन्छ?
अब त्यो हेर्नुहोस् है, यस्तो हो, कस्तो हो भने त्यो कारबाहीको विषयमा मेरो कार्यक्षेत्रमा पर्दैन है।
भुलवश हो कि के हो यो?
मैले चाहिँ म प्राविधिक हो, म प्राविधिक हो, प्राविधिकले मैले पानी मिसिएको
तपाईँले स्पष्ट रूपमा पानी मिसिएको रहेछ भनेर जानकारी दिनु।
कति के पानी देखियो, कति पानी देखियो,
प्रमाणित। पानी चाहिँ तपाईँको थोरै थोरै मात्रामा कति
कति देखियो भन्नुहोस् न, मात्रा भन्नु न।
कति मात्रा हुनुपर्ने कति देखियो?
200-300 लिटर जति, 300 लिटर जति पानी भेटिएको हामी प्राविधिकको टिम हो हाम्रो होइन।
होइन, यो त म दुधको दुध पानी पानी त म पनि निकालिहाल्छु नि सर।
अब अरू के हुन्छ भन्ने कुरो उहाँहरू बसेर गर्नुहुन्छ है।
300।
पाइपलाइनबाट नि तपाईँको पानी नै पठाएर आउँछ। त्यो पहिला पानीले धकेलेर तपाईँलाई त्यो पाइपलाइनमा अब यो उद्घाटन हुँदैछ, फेरि पाइप पेट्रोलको
परीक्षण गर्दा पानी नै हाल्छ सुरुमा।
त्यो विषयमा चाहिँ आन्दोलन गर्नु भएन तपाईँहरूले, त्यस्तो विषयमा चाहिँ आन्दोलन गर्नुहुन्न, आवाज उठाउनुहुन्न।
छ नि, आन्दोलन आवाज के उठाउने?
होइन, त्यो समस्या चाहिँ उतैबाट आउँदाखेरि पनि रहेछ भन्ने कुरा
त्यो उनीहरूले हामीले चाहिँ उनीहरूले चाहिँ जसो थाङकोटमा आउँछ पहिला होइन, थाङकोटमा नि सबै चिज चेक गर्छ हो न।
होइन। जस्तै त्यहाँ अस्ति पनि केही एक दिन तपाईँको ती ट्याङ्कर व्यवसायहरूले हामीले उचित क्षतिपूर्ति पाएनौँ, उचित यो कुराहरू पाएनौँ भनेर पनि आन्दोलन गरेका थियौँ। यस्ता यस्ता कुराहरू भनेको त एकदम ठुलो समस्या हो नि त।
होइन, त्यो कुरा चाहिँ हामीले
यो समस्याका विषयमा चाहिँ तपाईँहरूले मन्त्रालयलाई जानकारी दिने, तपाईँहरूले सम्बन्धित निकायलाई झकझकाउने।
सकेसम्म चाहिँ हामीले छ नि सकेसम्म मिनिमाइज गर्नु खोज्छौँ। उहाँले आफैले भन्नुभयो नि अहिले।
हामीले हाम्रो कुरा राख्यौँ, तपाईँको कुरा के हो राख्नु होला। भोलि फेरि पत्रकारले हाम्रो मात्र कुरा सोध्यो, हाम्रो मात्र कुरा सोध्यो, उहाँहरूको मात्र लियो, त्यसपछि गयो भने चाहिँ तपाईँहरूको कुरा पनि जस्ताको त्यस्तै। हामीले जो नेपाली नेपाल आइल निर्माण आउनु भएको थियो उहाँलाई पनि कुरा राख सोध्यौँ, अध्यक्षज्यूलाई पनि भन्यौँ। अब तपाईँहरू यहाँको भएको भएर तपाईँहरूले पनि जानकारी दिनुहोस्।
कमी कमजोरी कहाँबाट? दाइको शुभ नामबाट दाइको परिचय।
म के भन्नु भन्नु त, मैले के भन्नु सर?
तपाईँहरूले बोल्नुहोस् है, फेरि पछि बोल्न पाइएन यो।
आउनु आउनु, हामीले बोल्न पाउँदैन नि।
कसले बोल्न पाउँछ त? को छ तपाईँहरूको थ्री ब्रदर्समा आधिकारिक?
त्यसकारण तपाईँ त्यो चिज भनिदिनु पऱ्यो। या चाहिँ तपाईँहरूले जानी जानी मिसाएको भन्ने कुरा आउँछ, होइन भने कहिलेकाहीँ लिकेज भएर पनि त भण्डारणमा जान सक्छ नि त,
होइन, तपाईँहरू के हो त खासमा यथार्थ
लिकेज होइन दादा, लिकेज होइन, त्यो कति कति त्यो ट्याङ्करबाट पनि
होइन? त्यही त सिपेज भएर हुनसक्छ।
कुरा? यथार्थ कुरा त के हो? ट्याङ्करबाट आयो कि तपाईँहरूले मिसाउनु भयो भन्ने कुरा हो?
यो यस्तो हो क्या, यो मेरो जन्मथलो, यो सबैभन्दा पुरानो पेट्रोल पम्पमा पर्छ होइन त?
गुड गुड हो, 100% बढी हजुर भयो, अझै भयो,
यो 30 वर्ष भयो हो, अझ बढी भयो। यो यसको रिपेयर पनि राम्रोसँग भएको छैन होइन?
भएछ, गरेको छु।
त्यहाँभित्र के रिपेयर भएको छ, कसो भएको छ त्यो मलाई पनि थाहा छ त है। अलिअलि रिपेयर भयो होला, आफ्नो ठाउँमा छ।
ए के त्यो फेरि
हो, तपाईँलाई मैले अहिले सोध्नुको कारण के हो भने मैले त उल्टो बुझेको हुनसक्छु नि त, सुल्टो बुझेको चाहिँ तपाईँले बोल्नुहोस् भने क्या मैले।
होइन हजुरले होइन हजुर, के अरे अब के हजुर कुन सम्बन्ध रिपेयर भन्नु त्यो मलाई थाहा भएन, कुन सम्बन्ध रिपेयर भन्नु मैले तपाईँले
होइन, तपाईँहरूको त्यो जुन चाहिँ भण्डारण गर्ने ठाउँ छ नि, त्यसको अवस्था के छ कसो छ भनेर तपाईँहरूले यो के भएको भनेर भोलि के हुन्छ भने हामी आयो हाम्रो कुरा चाहिँ राख्यौँ, तपाईँहरूको कुरा चाहिँ राखेन भन्ने हुन्छ क्या।
होइन अब नै
तपाईँहरूको कुरा चाहिँ राख्नुहोस्, उतैबाट आएको हो कि यहाँ छिरेको हो कि?
तपाईँहरू पो पीडित हो कि पानी ट्याङ्करबाटै त होइन, त्यो ट्याङ्करबाटै आयो
पानी ट्याङ्करबाट जस्तै आज हामीले 12,000 तेल झार्यो होइन, 12,000 तेल
अब पानी 300 लिटर जान जुन हामीले पानी भेट्यौँ भनेर उहाँले भनिसक्नुभयो।
हो त्यही होला, म सुन्छु, मैले सुन्छु न
तपाईँको जो चेक गर्न आउनुभयो नेपाली उहाँले बोलिसक्नुभयो।
200
249 लिटर पानी भेट्यो भनेको छ।
249 लिटर पानी भेट्यो त्यो स्टोरेज हुन्छ नि त्यो।
हो, तपाईँहरू पनि बोल्नुहोस्, किनभने भोलि के हुन्छ भने हामी आयो, हामीले बोल्यौँ, तपाईँहरूका कुरा त केही पनि सुन्दैन भन्ने हुन्छ। तपाईँहरूका कुरा पनि कतैबाट समय समय जाने, त्यसलाई हामी समात्न सक्छौँ नि त।
सक्छ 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 त्यो हो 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 ट्याङ्कर हो।
हो, भोलि उताबाट आएको रहेछ भने पनि त्यसलाई पनि समात्न सक्छौँ। इन्डियाबाट केही भएको हो कि ट्याङ्करमा आएको हो कि यहाँ पानी छिरेको हो कि, तपाईँहरूले बोल्नुहोस् भने त्यही भएर।
जस्तै कि हामीले 12 तेल झार्छौँ नि, 12 तेल झार्दाखेरि जस्तै कि 12 तेल झार्यो, लास्टमा झार्दाखेरि बाल्टिनमा यति पानी आउँछ। त्यही ट्याङ्करबाट आउँछ।
भनेपछि माथिबाट ट्याङ्करबाट पनि आउँछ।
सुन्नु न, पेट्रोलमा कोही पानीको मिसाउँछ हजुर, आफै पनि उहाँ संसद मान्छे, उहाँलाई पनि थाहा होला। उहाँले अहिले होइन कि 30 वर्षपछि उहाँले त्यसलाई यहीँ हाल्नुहुन्छ, उहाँलाई मजाले चिन्नुहुन्छ, म पनि राम्रो उहाँले चिन्छु कि।
मैले पनि हालेको छु यहाँ पेट्रोल।
त्यति त्यस्तो सुन्छ सुन्छ न, त्यो चाहिँ मैले कहाँ त्यही हो भने नि, हे तेरिका तपाईँलाई भर्खर अघि भने मेरो जन्मथलो यहीँ भने अनि तेल
ए बाबा, मैले सबैभन्दा धेरै पेट्रोलै यहाँ हालेको छु। हो, सबैभन्दा धेरै।
भनेपछि जानी जानी पैसा कमाउने नियतले हाल्दैन पेट्रोल पम्पले।
हे त्यस्तो पनि काम गरेको छु, त्यो काम गर्छ कोही त जानी जानी। अब कति बोलिराख्ने सर उहाँ एउटा अब के भन्नुहोस्, अब त्यो अब 12,000 ट्याङ्क पेट्रोल झार्दाखेरि नि
ठिक छ, ठिक छ, बोल्नु न। ए राजेश, राजेश,
जनताहरूमा त एउटा अहिले एक खालको होइन, अहिले पेट्रोल
अनि तपाईँहरूको कमी कमजोरी कहाँबाट भएको, अर्कोले गरेको त्यो सबै भनिदिनुहोस् के, त्यो भए पनि दुधको दुध पानीको पानी हुन्छ।
होइन कमी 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 होइन कमी
तपाईँहरूको स्टोरमा अलिकता पुरानो भएर कतैबाट छिरेको हो कि अथवा ट्याङ्करबाटै आउने हो कि?
होइन कहाँबाट छिरेछ त्यो दिन यहाँ थाहा भएन सर, कहीँबाट छिरेको छैन त्यसले सर। किन सर मतलब त्यो 16,000 ट्याङ्की हुन्छ नि, त्यो 16,000 ट्याङ्की जस्तै अहिले 12,000 तेल आउँछ। 12 तेल आउँदाखेरि सर के भन्छ कि तेल अनलोड गऱ्यो, तेल आउँदाखेरि लास्टमा हलाउँदाखेरि बाल्टिनमा यति पेट पानी आउँछ। अब योभन्दा के भन्नु सर, भइलो न अब भयो।
होइन, यति त आएन, 249 लिटर भने त, 249 लिटर भनेको त
नै नै दादा सुन्छु न, नै नै
थोरै होइन त्यो त धेरै हो।
कहाँ यति मात्र भयो त? तपाईँले त हातले पनि देखाइदिनु भयो यार।
नै नै दादा दादा सही कुरा सुन्छु नि यहाँ मैले हो 249 भन्नुभयो नि, त्यो सही कुरा के भनेदेखि नि जस्तै कि यो जम्मा गर्दा गर्दा गर्दै टन्नै भयो नि त।
249 लिटर भनेको त।
हजुरको शुभ नाम त दाइ?
म भूमिराज चौधरी।
हस् हस्। यो क्षतिपूर्ति दिनभरि उयो गर्यो, पेट्रोल मात्रै दिएर पठाउँछ कि अब के गर्छ दाइको के हो दाइ हजुरको?
अनि यो त अब सम्बन्धित
होइन, अब कुरा हुन्छ भाइलाई, हामी होइन उहाँको मर्मत गरिदिनु, बिग्रिएछ भने मर्मत गरिदिने, अब उहाँको तेल अर्को झिकेर अर्को हालिदिने।
होइन
मेरो त टाइम पनि लस हो, मेरो त काम पनि रोकियो होइन।
अब टाइम त भाइ अब हेर्नु
तपाईँको बिहानको एकछिनको कुरा हो नि त, बिहान यहाँको स्टाफले नमान्नु भएर हो क्या।
अनि धम्काए पनि छ पेट्रोललाई,
म बिहान यहाँको अब कुरा नगरौँ होइन, म बिहान
कसले
त्यस्तो गर्नु त्यस्तो नि तपाईँहरूले
10 बजीदेखि
भाइ, अब एउटा कुरा यहाँ आउनुहोस्।
सम्झाउनु पर्यो अध्यक्षज्यू।
किनभने म नि बुझ्ने युवा हो होइन।
के हो हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम राजेश भट्टराई। म यो काठमाडौँ क्षेत्र नम्बर 1 को तपाईँको यो राष्ट्रिय प्रजातान्त्रिक राष्ट्रिय युवा मोर्चा भनौँ न, राप्रपाको भ्रातृ सङ्गठनको क्षेत्रीय अध्यक्ष पनि हो। अहिले म पेट्रोल हाल्न आइरहेको थिएँ, यहाँ मैले देखेँ होइन, यो तपाईँहरूले रिपोर्टिङ गरिरहेको र यहाँ पेट्रोलमा पानी मिसिएको भन्ने कुरा आएको भए भएर म एकछिन रोकिएर तपाईँहरूसँग कुरा गर्दैछु।
तपाईँ नि हाल्नै आउनु भएको?
म पनि हाल्नै आएको। अब मैले माननीयज्यूलाई देखेँ क्षेत्र नम्बर 2 को, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, हामी एउटै सङ्गठनमा आबद्ध पनि छौँ, उहाँ मेरो पुरानो बालसखा पनि हुनुहुन्छ।
तपाईँले हाल्दाखेरि त कहिले भेटाउनु भएको थियो पेट्रोल हाल्दाखेरि पानी?
होइन, मैले अहिलेसम्म भेटाएको छैन। मैले यहाँको साथीहरूलाई चाहिँ के भने भनेर भन्दाखेरि होइन, एकदमै महत्त्वपूर्ण बुँदा, जस्तै काठमाडौँको थ्री ब्रदर्स यो लगभग 30-35 वर्ष पुरानो पेट्रोल स्टेसन हो। यदि यहाँ इन्टेन्सनली पानी हालिन्छ भने काठमाडौँको हरेक पेट्रोल पम्पमा पानी हालिन्छ, तर कहिलेकाहीँ सिपेज भएको कारणले गर्दा मिक्स हुनसक्छ होइन। सेवाग्राहीलाई त असर गर्यो नि त, उसको बाइक बिग्रियो, समय गयो भन्ने कुरा आइरहेको छ भाइको होइन। स्ट्यान्डर्ड मेन्टेन नगर्नु भनेको चाहिँ पेट्रोल पम्पको दोष हो, त्यो चाहिँ दोषै हो। तर त्यति भनिरहँदाखेरि नियतवश गरेको कि इन्टेन्सनल अथवा अनइन्टेन्सनल भन्ने कुरामा जानुपर्छ। मैले साथीहरूलाई तपाईँहरूलाई आग्रह गरेको चाहिँ के हो भनेर भन्दाखेरि जबसम्म अनुसन्धान सिद्धिँदैन होइन, कृपया के भने दोषी 100मा 100 भनेर त्यसरी चाहिँ रिपोर्टिङ नगरिदिनु होला भन्ने कुरा हो।
होइन, पानी भेटिसकेपछि कसरी दोषी हो?
होइन सुन्नु न, दोष पानी भेटिएको
259 लिटर पानी भेटियो,
होइन, पानी भेटियो मैले माने, पानी भेटिएको छ तपाईँको, पाइन्छ, पानी भेट्यो भनेर पाइन्छ।
अनि हामीले पानी भेट्यो भनेर रिपोर्टिङ गर्न पाइँदैन?
तर मैले के चाहिँ भनिरहेको छु भनेर भन्दाखेरि यदि काठमाडौँको थ्री ब्रदर्समा पेट्रोल पम्पमा होइन पानी नियतवश हालिन्छ भने काठमाडौँको हरेक पेट्रोल पम्पमा हालिन्छ के। त्यस कारणले त्यसको लागि राज्यले सिरियसली नै लाग्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ तपाईँको प्राविधिक कारणले गर्दा, टेक्निकल कारणले गर्दा, तपाईँको सिपेज भएको कारणले गर्दा मिक्स भएको हुनसक्छ होइन, उहाँहरू दोषी हुनुहुन्छ, त्यसमा मैले तपाईँको निर्दोष भनेर भनिनँ। तर टेक्निकल इस्युजले गर्दा मिक्स भएको अवस्थामा अनुसन्धानलाई कम्प्लिट हुन दिउँ भन्ने मात्र मेरो कुरा हो होइन। यदि काठमाडौँको थ्री ब्रदर्समा जानेर पेट्रोल हाल्छ भने काठमाडौँको हरेक पेट्रोल पम्पमा जानेर पेट्रोल हाल्छ भन्ने मेरो कुरा हो क्या, के अरे पानी हाल्छ भन्ने मेरो कुरा हो।
त्यति विश्वास चाहिँ छ तपाईँसँग? तपाईँसँग त्यति विश्वास चाहिँ छ थ्री ब्रदर्समा?
होइन, मलाई विश्वास छ, किनभने म यहाँको तपाईँको बासिन्दा पनि हो, यहाँ लामो समयदेखि हालेको हो, मलाई कहिले पनि त्यस्तो इस्यु आएन। मैले अहिले यहाँको स्टाफ साथीहरूलाई पनि भने दोषी हुनुहुन्छ भने स्वीकार्नु पर्यो, निर्दोष हुनुहुन्छ भने होइन तपाईँहरू अगाडि क्यामेरालाई फेस गर्नुहोस्, किन डराउनुहुन्छ? या चाहिँ तपाईँले जानी जानी पानी हालेको होइन भने टेक्निकल इस्यु हुनसक्छ, थ्री ब्रदर्सले नेपाल राज्यको कानुन अन्तर्गतको के जुन हुन्छ नि दण्ड जरिवाना त्यो भोग्ने एउटा पाटो भयो होइन। किनभने भन्दा सेवाग्राही पीडित भयो, उसको बाइक बिग्रियो, तपाईँको समय लस भयो भन्ने कुरा छँदै नै छ होइन। तथापि ड्यु टु टेक्निकल इस्युज भनौँ न, यहाँ नेपालमा तपाईँको यो टेक्निकल प्रब्लमले गर्दा एयरपोर्टको अस्ति दुर्घटना त मलाई थाहा भइहाल्यो, बसको केस थाहा भइहाल्यो। त्यस कारण मैले चाहिँ पत्रकार साथीहरूलाई त्यति मात्र अनुरोध गरेँ, उहाँहरू अथवा यो पेट्रोल पम्प पानी पाइसकेपछि दोषी हुनुहुन्छ, तर के कारणले गर्दा नियत बस हालेको हो भने थ्री ब्रदर्समा हाल्छ भने काठमाडौँको हरेक पेट्रोल पम्पमा हाल्छ, त्यो चाहिँ राज्यले
उहाँहरूलाई हामीले सोधिसक्यौँ, उहाँहरूको अब आफैले म चोर हो भनेर त होइन, चोरले पक्कै नै भन्दैन।
नियमन गर्नुपर्छ भन्ने
उहाँहरूको भेटी पनि सकेको छ, उहाँहरूले ट्याङ्करलाई दोष दिनुभएको छ, अहिले माथिबाट ट्याङ्करबाटै आउँछ
होइन। त्यही त, अब यो गुणस्तरले चेक गर्ला तपाईँको काठमाडौँ महानगरपालिका
होइन, ट्याङ्करबाटै आएको भए उहाँहरूले ट्याङ्करलाई भन्नु पर्छ कि हामीलाई अहिले मिडियाले जब थाहा पायो त्यतिखेर भन्ने हो?
होइन। यस्तो हो, उहाँहरू स्टाफहरू हुनुहुन्छ, म यहाँको स्टाफ पनि होइन, म एउटा सेवाग्राही मात्र। मैले के भनिरहेको छु भनेर भन्दाखेरि यदि होइन मेरो विश्वास छ र यदि उहाँहरूले जानेर हालेको हो भने थ्री ब्रदर्समा हाल्छ भने काठमाडौँको हरेक पेट्रोल पम्पमा हाल्छ भन्ने मेरो कुरा हो क्या, बुझ्नु भएन?
तपाईँको विश्वास छ?
तर यो जस्तै ट्याङ्करलाई दोष दिनुभयो, टेक्निकल इस्युजहरू भयो, तथापि उहाँहरूले दोष स्वीकार्नुपर्छ, त्यसमा त कुनै उ नै भएन होइन। तर नियतवश गरेको हो कि अनि यदि नियतवश थ्री ब्रदर्समा हाल्छ भने काठमाडौँको प्रत्येक पेट्रोल पम्पमा हाल्छ र प्रत्येक पेट्रोल पम्पको काठमाडौँ महानगरपालिकाले यो गुणस्तर विभागले नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, उ गर्नुपर्छ भन्ने मेरो कुरा हो।
हुन्छ, धन्यवाद।